साथीहरू नमस्कार। साथीहरू, आजको यस भिडियोमा हामी हजुरहरूले भिडियोको थम्बनेलबाट थाहा पाइसक्नुभयो। आजको यस भिडियोमा हामी सिम्पल हैन, बच्चा कसरी हुन्छ हैन, यसको बारेमा सम्पूर्ण कुराकानीहरू बुझ्नेछौँ। हामीलाई चाहिँ के लागिरहेको हुन्छ भनेपछि हैन, मेल हुनु पर्यो, फिमेल हुनु पर्यो हैन, अनि they have sex together and have baby भन्ने बुझिरहेको हुन्छौँ। नर्मल्ली हुन पनि यही हो, तर यसमा चाहिँ हैन यति सिम्पल छैन हैन। यसमा चाहिँ हामीलाई के बुझ्न जरुरी छ भनेपछि एउटा हुन्छ मेल क्राइटेरिया हैन, मेलमा चाहिँ कस्तो कस्तो क्राइटेरियाहरू फुलफिल गरेको हुनुपर्छ हैन। त्यस्तै गरी अर्को हुन्छ फिमेल क्राइटेरिया, फिमेलले चाहिँ कस्तो कस्तो क्राइटेरियाहरू फुलफिल गरेको हुनुपर्छ हैन, अनि बल्ल के हुन्छ भनेपछि they have a baby है त, बल्ल बेबी हुन्छ। यो कुराकानीहरू बुझ्नेछौँ। यसको साथसाथै हामीले के सुनिरहेको हुन्छौँ, आइभीएफ सुनिरहेको हुन्छौँ, इन भिट्रो फर्टिलाइजेसन सुनिरहेको हुन्छौँ, टेस्ट ट्युब बेबी सुनिरहेको हुन्छौँ। यो भनेको के हो, कसरी हुन्छ, यो पनि बुझ्नेछौँ। यसको साथसाथै अर्को हामीले सुनेको हुन्छौँ सरोगेसी मदर भन्ने सुनेको हुन्छौँ हैन। यो भनेको के हो, के के हुन्छ यसमा चाहिँ, यो सम्पूर्ण सबै कुराहरू आज हामी एउटै भिडियोमा हैन, यस भिडियोमा चाहिँ बुझ्नेछौँ। हुन्छ साथीहरू, अब चाहिँ ढिला नगरिकन भिडियो सुरु गरौँ। साथीहरू, पहिले बुझौँ बच्चा कसरी हुन्छ। मैले जुन हजुरलाई मेल क्राइटेरिया भनेको थिएँ, फिमेल क्राइटेरिया भनेको थिएँ, त्यो के के हुन् बुझौँ है त। सुरुमा चाहिँ हामी के बुझौँ भनेपछि चाहिँ हैन, टु have a baby हैन, बच्चा हुनलाई पहिला चाहिँ मेल क्राइटेरिया, पहिला एउटा पुरुषमा चाहिँ के कस्तो क्राइटेरियाहरू चाहिँ फुलफिल गरेको हुनुपर्छ हैन। यसमा चाहिँ कुरा कसको आउँछ भनेपछि चाहिँ हैन, अब बुझौँ है। यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेपछि यो चाहिँ एकर्डिङ टु WHO को हैन, WHO को रिपोर्ट है। के के हुनुपर्छ भनेपछि पहिला चाहिँ सुरुमा कुरा आउँछ टोटल इज्याकुलेटरी भोल्युम हैन, इज्याकुलेट भोल्युम हैन। यो टोटल इज्याकुलेट भोल्युम कति हुनुपर्छ अरे हैन, 1.5 देखि हैन 7.6 ml हुनुपर्छ अरे। जुन पुरुषको जुन हैन वीर्य निक्लिन्छ हैन, एउटा इज्याकुलेसनमा कति हुनुपर्छ अरे, यति एमएलसम्म हुनुपर्छ अरे। अब साथीहरू, यसमा बुझ्नुपर्ने कुरा के छ भनेपछि जुन यो इज्याकुलेट भोल्युम छ नि, यो इज्याकुलेट भोल्युम भनेको यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि यसलाई चाहिँ हामी भन्छौँ सिमेन भन्छौँ है त, सिमेन भन्छौँ। अब सिमेन भन्नु अथवा चाहिँ के भन्नु, सेमिनल फ्लुइड भन्नु होइन। जुन पुरुषले एकचोटि इज्याकुलेट गरेर निक्लेको फ्लुइड हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, सिमेन भन्छौँ अथवा सेमिनल फ्लुइड भन्छौँ। अब यो चाहिँ के केले बनेको हुन्छ भनेपछि यो चाहिँ बनेको हुन्छ एउटा स्पर्मले बनेको हुन्छ। त्यस्तै गरी चाहिँ हैन अर्को चाहिँ के हुन्छ भने चाहिँ हैन एक्सेसरी एसिसी हैन, एक्सेसरी ग्ल्यान्ड हुन्छ, मेलमा एक्सेसरी ग्ल्यान्ड हुन्छ, त्यो भनेको प्रोस्टेट हो हैन, प्रोस्टेट ग्ल्यान्ड हो, सेमिनल भेसिकल हो। यिनीहरू ग्ल्यान्डको सेक्रेसन हो, यस लेभललाई के बनाएको हुन्छ, सिमेन र सेमिनल फ्लुइड बनाएको हुन्छ। त्यो चाहिँ कति हुनु पऱ्यो अरे, 1.5 देखि 7.6 ml सम्म हुनु पऱ्यो। अब हैन अरू अरू लगायत यसमा चाहिँ हैन तपाईँको फ्रुक्टोजहरू हुन्छ, इन्जाइमहरू हुन्छ, क्याल्सियमहरू हुन्छ हैन, हाइलुरोनिक एसिड भन्ने हुन्छ, थुप्रै कुराहरू हुन्छ है त। यसमा चाहिँ अब चाहिँ मेन भनेको के हो, स्पर्म हो। यो स्पर्म चाहिँ कति हुनुपर्छ भनेको छ हैन, नम्बर 2 मा के छ भने चाहिँ स्पर्म कन्सन्ट्रेसन हैन, स्पर्म कन्सन्ट्रेसन कति हुनुपर्छ अरे हैन, ग्रेटर देन 15 मिलियन पर एमएल हुनुपर्छ अरे हैन, पर एमएल हैन, एक एमएलमा हैन 15 मिलियनभन्दा बढी हुनुपर्छ अरे स्पर्मको कन्सन्ट्रेसन, स्पर्म काउन्ट है, यो भनेको छ। त्यस्तै गरी अर्को मेन कुरा बुझ्नुपर्ने कुरा के छ भनेपछि अर्को छ मोटिलिटी हैन। यो मोटिलिटी भनेको के हो भनेपछि स्पर्मको चाहिँ के हो, मुभमेन्ट हो हैन। स्पर्म चाहिँ के गर्नु चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्नु पर्यो, त्यो कति हुन्छ अरे, यसलाई चाहिँ भनेको छ ग्रेटर देन 32% हैन, कम्तीमा पनि 32% भन्दा बढी चाहिँ हैन स्पर्महरू चाहिँ के गर्नुपर्छ, मोटिलिटी हुनुपर्छ, उनीहरूको मुभमेन्ट हुनुपर्छ, बुझ्नुभयो? किनभने उनीहरू त के गर्नु छ, जानु छ नि त, उभा हुने, अहिले हामी चाहिँ बुझ्छौँ है त कसरी जान्छ है त। त्यस्तै गरी अर्को छ मर्फोलोजीको कुरा आउँछ, कस्तो आउँछ अरे मर्फोलोजी। यो भनेको के हो भने चाहिँ नर्मल स्पर्म के हुन्छ भनेपछि हैन, नर्मल स्पर्मको हैन सेप कस्तो हुन्छ भनेपछि हैन, यहाँ हेड हुन्छ, त्यसपछि नेक हुन्छ, त्यसपछि टेल हुन्छ हैन, यो सबै भएको फुलफिल भएको चाहिँ एउटा प्रोपर स्पर्म हुनु पर्यो हैन। त्यो कति हुनुपर्छ अरे, यसलाई भनेको छ ग्रेटर देन 14% हुनुपर्छ अरे हो। बच्चा हुनलाई चाहिँ हैन मेलमा चाहिँ पुरुषमा चाहिँ यस्तो यस्तो क्राइटेरियाहरू फुलफिल गरेको हुनुपर्छ, हामीले बुझिसक्यौँ हैन। टोटल इज्याकुलेट भोल्युम कति हुनुपर्छ अरे, यति हुनुपर्छ, 1.5 देखि 7.6 ml हुनुपर्छ अरे। र मेन भनेको स्पर्म काउन्ट हो हैन, यो कति हुनुपर्छ अरे, कम्तीमा पनि एक एमएलमा 15 मिलियनभन्दा बढी हुनुपर्छ अरे हैन। त्यसै गरी मोटिलिटी 32% भन्दा बढी हुनुपर्छ अरे, त्यसपछि मर्फोलोजी 14% भन्दा बढी हुनुपर्छ अरे। यो भएपछि बल्ल के हुन्छ भने चाहिँ उता फिमेलको ट्र्याक्टमा गएपछि बल्ल के हुन्छ भने चाहिँ यसले के गर्छ, ओभालाई फ्युज गर्न सक्छ है त। यो भयो मेल क्राइटेरिया हैन, यो भयो मेल क्राइटेरिया। त्यस्तै गरी अब बुझौँ हामी यहाँ बुझौँ फिमेल क्राइटेरिया हैन। फिमेल क्राइटेरिया यो त भयो मेलमा चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ फुलफिल हुनुपर्छ, बल्ल के भयो यो एउटा स्पर्म जुन छ यो के भयो बल्ल, यो भयो रेडी भयो बल्ल है त, बल्ल यो रेडी भयो। अब फिमेलमा चाहिँ कस्तो कस्तो क्राइटेरिया हुनुपर्छ है त। अब फिमेल क्राइटेरिया बेसिकली फिमेल क्राइटेरियामा चाहिँ मेन बुझ्नुपर्ने कुरा के छ भने चाहिँ फिमेललाई चाहिँ अब यस्तो यस्तो कुराहरू चाहिँदैन, फिमेलसँग एउटै क्राइटेरिया हो, त्यो हो मेन्सुरल साइकल। के अरे मेन्सुरल साइकल। साथीहरू, हजुरहरूले मेन्सुरल साइकलको बारेमा चाहिँ बुझ्नु भएको छैन हैन, अथवा तपाईलाई प्रोपर ज्ञान छैन भनेपछि मैले त्यो भिडियोमा सम्पूर्ण कुराहरू गरेको छु हैन, त्यो भिडियो हेर्न एकदम आवश्यक छ। त्यसपछि त्यसमा चाहिँ मेन्स्ट्रुअल साइकल के हो सबै कुराहरू बुझ्नुहुन्छ। हो, यो मैले के भन्न खोजिरहेको छु भने चाहिँ अब ब्याक टु the video, यो भिडियोमा अब कुनै महिलाहरूलाई चाहिँ मेन्स्ट्रुअल साइकल चाहिँ हैन उहाँहरूको टाइममै हुन्छ हैन भनेपछि चाहिँ उहाँहरू चाहिँ ठिक हुनुहुन्छ हैन, they are fit for baby, fit for baby है त। अब यसमा चाहिँ बुझ्नुपर्ने अर्को कुरा के छ भनेपछि हैन, यसमा कुरा बुझ्नुपर्ने छ ओभुलेसनको कुरा बुझ्नुपर्ने छ। यो ओभुलेसनको बारेमा मैले यो भिडियो बनाएको छु, यसमा भनेको छु र यसमा पनि म भन्छु। यो चाहिँ के हो भनेपछि हैन, ल मानौँ कुनै महिलाले चाहिँ हैन 28-28 दिनमा के हुन्छ अरे महिनावारी हुन्छ अरे हैन, 28-28 दिनमा महिनावारी हुन्छ भनेपछि मैले के त्यो भिडियोमा के सिकाएको थिएँ भनेपछि 28बाट कति घटाउने, 14 घटाउने भनेपछि कति हुन्छ, 14 हुन्छ। हो, यो 14 दिन छ नि, यो 14 दिन एकदमै इम्पोर्टेन्ट छ। यो भनेको के हो, ओभुलेसन हो, यसलाई यो भनेको ओभुलेसन पिरियड हो। यो ओभुलेसन पिरियडमा चाहिँ के हुन्छ अरे भनेपछि जुन फिमेलको जुन ओभा जुन छ नि, जुन अन्डा जुन छ त्यो चाहिँ के हुन्छ अरे रेडी भएको हुन्छ अरे हैन, यो 14 दिनमा चाहिँ हैन, यो दिनमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसको 3 दिन अगाडि र यसको 3 दिन पछाडि हैन, यहाँ यसमा चाहिँ हाम्रो चाहिँ हैन के अरे भयो अरे हैन यौन सम्पर्क, शारीरिक सम्पर्क भयो भने चाहिँ बल्ल के हुन्छ, बच्चा जन्मिन्छ, बल्ल के हुन्छ, बेबी बर्न हुन्छ है त, बेबी बर्न हुन्छ। यो हामीले चाहिँ विगतका भिडियोहरूदेखि बुझ्दै आइरहेको छौँ हैन। हैन, यसमा चाहिँ हैन मेन कुरा के छ भनेपछि मेलसँग यस्तो यस्तो कुरा हुनु पर्यो र स्पर्म रेडी हुन्छ। फिमेलसँग हैन, फिमेलमा चाहिँ बुझ्नुपर्ने कुरा मेन के छ भनेपछि जस्तै अब ल मैले यहाँ चाहिँ 28 दिनको इक्जाम्पल दिएँ, कसैलाई महिनावारी मानौँ 30-30 दिनमा हुन्छ अरे, 30बाट 14 घटाइदिने कति हुन्छ, 16 हुन्छ। यो भनेको के हो, उहाँहरूको ओभुलेसन टाइम हो। यसको 3 दिन अगाडि 3 दिन पछाडि गर्ने। कसैलाई हैन मानौँ महिनावारी कति दिनमा हुन्छ अरे, 24 दिनमा हुन्छ अरे, योबाट 14 घटाउने 10 दिन हैन, 10 दिन अगाडि 3 दिन अगाडि 3 दिन पछाडि हो। यो मोटामोटी रूपमा चाहिँ आफ्नो ओभुलेसन टाइम निकाल्ने र यसको 3 दिन अगाडि र यसको 3 दिन पछाडि चाहिँ के हुन्छ, proper time for have a baby हैन। योमा चाहिँ हाम्रो यौन सम्पर्क भयो भने चाहिँ बच्चा जन्मिन्छ है त। यो कुरा बुझ्यौँ हामीले हैन। अब साथसाथै यो बुझौँ कि हैन, अब हेर्नुहोस् है, अब यसलाई चाहिँ पहिला मेटौँ है त्यसलाई, जुन हामीले बुझेको थियौँ, हामीले के बुझेको थियौँ रे, अब म हजुरलाई चाहिँ हैन फिगरबाट बताइदिन्छु है त। अघि नै हामीले के के कुरा गऱ्यौँ रे हैन, मेल फ्याक्टरमा चाहिँ हैन सम्पूर्ण कुराकानीहरू चाहिँ गऱ्यौँ। अब त्यो फुल त्यो हैन मेल फ्याक्टरले चाहिँ सम्पूर्ण कुराकानीहरू गरेर चाहिँ हैन यहाँ यौन सम्पर्क भयो भने चाहिँ अब चाहिँ के आउँछ, यहाँ आउँछ, यहाँ के आउँछ, स्पर्महरू आउँछ हैन, स्पर्महरू आउँछ। अब स्पर्म चाहिँ के गर्छ भनेपछि हैन यो चाहिँ के हो, यो यसलाई भन्छौँ भजाइना भन्छौँ है त। यो भजाइनामा के आयो, स्पर्महरू आयो, टन्न स्पर्महरू आयो है त। अब चाहिँ स्पर्म के गर्छ भनेपछि मैले अघि भनेको थिएँ नि हजुरलाई, स्पर्मको के हुनुपर्छ अरे, मोटिलिटी हुनुपर्छ अरे। त्यो मोटिलिटी भएपछि बल्ल स्पर्म के हुन्छ, माथि मुभमेन्ट गर्छ बल्ल, बुझ्नुभयो, बल्ल यस्तो मुभमेन्ट गर्छ, माथि मुभमेन्ट गर्दा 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 यहाँ जान्छ। त्यस्तै गरी हैन यो पुरुषबाट यो भयो। अब महिलाबाट चाहिँ हामीले चाहिँ के भनेको थियौँ भने चाहिँ यहाँ ओभरीमा चाहिँ फोलिकल भएर चाहिँ ओभुलेसन हुन्छ भनेको थियौँ। ओभुलेसन भनेको के भने चाहिँ यहाँबाट चाहिँ एउटा म्याच्योर अन्डा चाहिँ के हुन्छ भने चाहिँ बाहिर निस्किन्छ, जसलाई हामी चाहिँ के भन्छौँ भने चाहिँ ओभम भन्छौँ हैन। यो ओभम के गर्यो, बाहिर निस्क्यो, अनि त्यो ओभमले चाहिँ के गर्छ, यो यसलाई भन्छौँ फिम्ब्रिया भन्छौँ हैन, फिम्ब्रियाले छोप्छ, अनि यो यहाँबाट चाहिँ ओभम के हुन्छ भने चाहिँ यो ट्राभल गर्छ, बुझ्नुभयो, ओभम ट्राभल गर्छ। यताबाट स्पर्म आउँदैछ, यताबाट ओभम आउँदैछ हैन, यताबाट स्पर्म आउँदैछ, यताबाट ओभम आउँदैछ। यिनीहरूको चाहिँ यहाँ एम्पुल्ला भन्ने ठाउँ हुन्छ हैन। यो एम्पुल्लामा के हुन्छ भनेपछि चाहिँ हैन यताबाट यो ओभम र यताबाट आएको स्पर्म के हुन्छ, फ्युज हुन्छ, दुइटाको के हुन्छ, फ्युज हुन्छ हैन। हो, यही फ्युज भएपछि बल्ल के भन्छ, अब यहाँ चाहिँ के हुन्छ भने चाहिँ यो दुइटाको चाहिँ हैन न्युक्लियसहरू एक आपसमा मिट हुन्छन्। त्यसपछि यहाँ यिनीहरूको के हुन्छ भने चाहिँ फर्टिलाइजेसन हुन्छ हैन, फ्युज हुन्छन्। त्यसपछि यहाँ भन्छ 2 सेल स्टेज भन्छ, 3 सेल स्टेज भन्छ, 4 सेल स्टेज भन्छ। त्यसपछि आएर यो जुन यो इम्ब्रियो छ यो के हुन्छ, यहाँ युटेरसमा के हुन्छ, बस्छ। यो पाठेघर हो, युटेरस हो है त, युटेरस हो। यहाँ के हुन्छ, इम्प्लान्टेसन हुन्छ। यसरी चाहिँ के हुन्छ भने चाहिँ बच्चा बस्छ, हुन्छ है त। यसको साथसाथै अब यो पनि बुझौँ कि अब यो भनेको के हो, आइभीएफ इन भिट्रो फर्टिलाइजेसन भनेको के हो साथीहरू। के हुन्छ भनेपछि यो चाहिँ एउटा महिलाको चाहिँ हैन, यो चाहिँ के हो, फिमेल जेनाइटल ट्र्याक्ट हो है, फिमेल इन्टरनल जेनाइटल ट्र्याक्ट हो हैन। के हुन्छ भनेपछि कुनै कुनै महिलाहरूलाई चाहिँ के हुन्छ भनेपछि चाहिँ हैन यो जुन ओभरी छ नि, यहाँ अलिकति यो भएको छ, म उताकोमा बुझाइदिन्छु है। यो जुन ओभरी छ नि, यो ओभरीले चाहिँ राम्रोसँग काम गरिरहेको हुन्छ, तर मैले जुन भने नि यहाँबाट चाहिँ के निस्किन्छ अरे, ओभम निस्किन्छ ओभुलेसनमा हैन। अब यी अनि कुनै कुनै महिला चाहिँ के हुन्छ भनेपछि यो जुन हैन, यसको नाम के छ अरे, यसको नाम छ फ्यालोपियन ट्युब। के अरे यो फ्यालोपियन ट्युब, यो फ्यालोपियन ट्युब हैन, यहाँ आएको ओभमलाई चाहिँ यो फ्यालोपियन ट्युबले हैन ट्रान्सफर गर्नुपर्ने हो नि त। यसको चाहिँ हैन फ्यालोपियन ट्युबको चाहिँ प्याटेन्सीले गर्दा फ्यालोपियन ट्युबले राम्रोसँग काम नगरेपछि चाहिँ के हुन्छ भने चाहिँ यो यहाँबाट ओभरीबाट ओभम त निस्किरहेको हुन्छ, तर यहाँबाट यो माथि जानै पान्न, सर्नै पान्न भनेपछि चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ के गर्नुपर्छ, आइभीएफ गरिन्छ हैन। अब यो आइभीएफमा चाहिँ के गरिन्छ भनेपछि चाहिँ हैन आइभीएफमा चाहिँ के गरिन्छ भने चाहिँ हैन महिलाको के छ भनेपछि चाहिँ हैन ओभरीले त काम गरिरहेको छ, तर चाहिँ हैन खराबी एमा छ, फेलोपियन ट्युबमा छ भनेपछि यो ओभम निस्किन पाइरहेको छैन यहाँबाट हैन। त्यसमा चाहिँ के गरिन्छ भनेपछि चाहिँ हैन पुरुषकोबाट चाहिँ स्पर्म चाहिँ के गरिन्छ, निकालिन्छ हैन। त्यस्तै गरी चाहिँ महिलाकोबाट जुन यो जुन ओभम छ नि, यो ओभमलाई चाहिँ निकालिन्छ, फिगरमा देख्दै हुनुहुन्छ हैन, यसलाई चाहिँ ओभमलाई चाहिँ निकालिन्छ र यिनीहरूलाई चाहिँ के गरिन्छ भने चाहिँ बाहिरै हैन, बाहिरै चाहिँ के गरिन्छ भने चाहिँ यहाँ ओभम हुन्छ अनि यो स्पर्मलाई के हुन्छ बाहिरै फ्युज गरिन्छ हैन। यो इन भिट्रो हैन, भिट्रो भनेको चाहिँ बेसिकली टेस्ट ट्युब होइन, टेस्ट ट्युब भन्न खोजेको होइन, भिट्रो भनेको चाहिँ टेस्ट ट्युब भन्न खोजेको हो हैन। आजभोलि चाहिँ यसलाई चाहिँ पेट्री डिसमा गरिन्छ हैन। मोटामोटी रूपमा चाहिँ के हुन्छ भनेपछि चाहिँ हैन कुनै पनि कारणले गर्दा महिलाको यो ट्युबमा चाहिँ हैन खराबी आयो हैन, यो आयो भनेपछि चाहिँ हैन के गरिन्छ भने चाहिँ महिलाको ओभरीबाट चाहिँ अन्डा जुन ओभम निकालिन्छ हैन, 10-12वटा हैन फोलिकलहरू, म्याच्योर फोलिकलहरू औषधिहरू दिएर चाहिँ निकालिन्छ। त्यो निकालिएको ओभमलाई चाहिँ बाहिर हैन, बाहिर हामीले आर्टिफिसियल्ली हैन ल्याबमा चाहिँ के गर्छौँ भनेपछि चाहिँ हैन ओभम अन्डा आयो, त्यसपछि पुरुषको वीर्यलाई लगेर के गरिन्छ, फ्युज गरिदिन्छौँ, यिनीहरूलाई फ्युज गरिदिन्छौँ। अनि त्यसपछि यिनीहरू यहाँ के भन्छ, इम्ब्रियो भन्छ। अब यही इम्ब्रियोलाई के गर्छौँ भने चाहिँ हामी चाहिँ ब्याक टु के गर्छौँ भने चाहिँ महिलाको पाठेघरमा राखिदिन्छौँ हैन। त्यो चाहिँ के हो, आइभीएफ हो, इन भिट्रो फर्टिलाइजेसन भनेको त्यही हो है त। त्यसपछि यो यहीँ ग्रो हुन्छ अनि जन्मिन्छ। अनि अर्को कुरा छ, अर्को कुरा बुझ्नुपर्ने छ सरोगेसी। यो सरोगेसी भनेको के हो भनेपछि अब चाहिँ के हुन्छ भनेपछि हैन महिलाहरूको चाहिँ के हुन्छ भनेपछि ओभरी पनि ठिक हुन्छ, यहाँबाट ओभम निस्किएको हुन्छ, फेलोपियन ट्युब पनि ठिक हुन्छ। अब चाहिँ के हुन्छ भने चाहिँ कसैसँग चाहिँ युटेरसको प्रब्लम हुन्छ, पाठेघरको प्रब्लम हुन्छ हैन। अब कसै कसैमा चाहिँ पाठेघरमा चाहिँ समस्या हुन्छ जसमा चाहिँ बच्चा यहाँ बस्न सक्दैन हैन। अर्को चाहिँ के हुन्छ भने चाहिँ मान्छेहरूसँग चाहिँ हैन महिलाहरूसँग चाहिँ ओभरी हुन्छ, भजाइना हुन्छ, युटेरस के भइदिन्छ, एब्सेन्ट भइदिन्छ, त्यसलाई हामी भन्छौँ कन्जेनाइटल एनोमलिज भनिदिन्छौँ हैन। अब त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने चाहिँ अब महिलासँग पाठेघर त छैन नि, त्यसपछि अब के गरिन्छ भनेपछि चाहिँ हैन अब चाहिँ अब थर्ड मदर हैन, अब चाहिँ अरू महिलाको हेल्पले हैन सरोगेट मदर भन्ने हुन्छ। नेपालमा त त्यति कमन छैन यो हैन, बाहिर विदेशतिर कमन छैन। यो थर्ड मदर भनेको सरोगेट मदर भनेको चाहिँ हैन यसमा पनि त्यही हो हैन, त्यो महिलाको के गरिन्छ चाहिँ ओभम त्यही महिलाको निकालिन्छ, त्यसपछि चाहिँ स्पर्म निकालिन्छ, त्यसलाई फ्युज गरिन्छ। त्यहाँदेखि त्यो फ्युज गरेको जुन इम्ब्रियो जुन छ नि त्यसलाई चाहिँ के गरिन्छ भने चाहिँ तेस्रो मदरमा अर्को सरोगेट मदर भन्ने हुन्छ हैन, त्यसमा चाहिँ के गरिन्छ, इम्प्लान्ट गरिदिन्छ हैन। ओभम त्यही हो, स्पर्म त्यही हो हैन, पुरुष र महिलाको ओभम त्यही हो, स्पर्म त्यही हो, र त्यो फ्युज गरेको इम्ब्रियो चाहिँ के गरिन्छ भने चाहिँ अर्को मदरमा राखिदिन्छ अनि त्यही मदरले बच्चा जन्माइन्छ अनि पछि उसलाई सिफ्ट गरिदिन्छ, दिइन्छ है त। यस्तो यस्तो कुरा थियो आज यस भिडियोमा बुझ्नुपर्ने। आशा छ साथीहरू हजुरहरूले केही कुराहरू बुझ्नुभयो होला। हुन्छ साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाइराख्नका लागि हाम्रो भिडियो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरू लिएर हजुरमाझ म उपस्थित हुने नै छु। साथीहरू आजलाई यति भन्दै मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।